आएका छन्, तपाईँहरूको कार्यक्रम रोक्नुहोस्। यदि प्रशासनसँग हिम्मत छ भने शान्तिपूर्वक कार्यक्रम गर्न होइन, ती अराजक तत्त्वहरूलाई चाहिँ रोक्नुहोस्। सधैँ सेल्युट गर्नेछौँ नेपाल प्रहरीलाई, नेपाल प्रहरीको वर्दीलाई सदा सेल्युट गर्नेछौँ। तर सरकारको आडमा रहेर कसैले गुन्डागर्दी शैलीमा यहाँ आएर हातपात गर्ने, धरपकड गर्ने जस्ता गतिविधि गर्छ भने प्रतिकार गर्न हामीले पनि जानेका छौँ, हामीसँग पनि छ हात। त्यसैले म फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो यस कार्यक्रम शान्तिपूर्ण कार्यक्रम हो। कुनै पनि भिजिलान्तीहरूको धरपकडले गर्दा यो कार्यक्रमबाट पछि हटिने छैन। र यदि प्रशासनसँग हिम्मत छ भने ती भिजिलान्तीहरूलाई कारवाही गरेर देखाओस्। म प्रशासनलाई सदा सालुट गर्नेछु। मैले अघि नै भनिसकेको छु, लोकतन्त्रमा शान्तिपूर्ण तरिकाले सबैलाई कार्यक्रम गर्ने छुट छ। त्यसैले ती त्यस्ता गुण्डाहरूलाई यदि प्रशासनले कारवाही गर्न सक्दैन भने भोलिको दिनमा हामी कसैले पनि नेपाल प्रहरीको विश्वास गर्नेवाला छैनौँ। ती समातिएका गुण्डाहरूलाई, सरकारका मतियारहरूलाई कडाभन्दा कडा कारवाही होस्। म प्रहरी प्रशासनसँग यो कुरा अनुरोध गर्न चाहन्छु, यदि ती गुण्डाहरूलाई, ती भरौटेहरूलाई सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। मैले धेरैचोटि भनिसकेको छु, हाम्रो अभियान शान्तिपूर्ण अभियान हो। त्यसैले हाम्रो अभियानमा जोडिँदै गर्दा, हाम्रो अभियानमा जोडेको नाउँमा कसैले प्रहरी प्रशासनमाथि ढुङ्गामुढा गर्ने, हातपात गर्ने खालका गतिविधि गर्छ भने त्यस्ता भिजिलान्तीहरूलाई कारवाही प्रहरी प्रशासनले होइन, हामीले गर्नेछौँ। किनकि हामी सदा प्रहरी प्रशासनको वर्दीलाई सम्मान गर्नेछौँ। कोही भिजिलान्तीहरू हाम्रो अभियानमा जोडिँदै गर्दा यहाँ त्यस्ता अराजक गतिविधि मचाउँछ भने त्यस्ता गतिविधि मचाउनलाई कारवाही गर्ने दम हामीसँग पनि छ। म यहाँ वरिपरि राख्नुभएका सम्पूर्ण सवारी साधनका धनीहरूलाई आफ्नो यो सवारी साधनलाई चाहिँ व्यवस्था गरेर केही पर हटाइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो कार्यक्रम स्थल वरपर बाइकहरू नराखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेलो हेलो, सम्पूर्ण महानुभावहरू, केही क्षणमा नै हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ औपचारिकताको रूपमा। त्यसैले सम्पूर्ण महानुभावहरूलाई कुनै पनि डर त्रास नलिगिकन यस कार्यक्रम स्थल वरिपरि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि हामी गुन्डा होइनौँ, हामी अराजक तत्त्व पनि होइनौँ, हामी शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्न गइरहेका छौँ। कसैको धरपकडले, कसैको ठुलो स्वरले डराइनेवाला छैन। शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्नेछौँ। म सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम स्थलको वरिपरि आएर बसिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।